जान त जाने, तर बिहान जानलाई समस्या।
अरूको बिरुवा बिरामी कुरुवाहरूले चाहिँ मलाई आएर सहयोग गर्नुहुन्थ्यो क्या, तपाईँको त कोही पनि छैन खोइ सासू भन्नुहुन्थ्यो। अब सासू नै नआउने त मैले किन यस्तो गरेको भन्दाखेरि उसले एक्कासी म तँसँग बस्दिनँ, मेरो मन मऱ्यो, त आफू खुसी गरेर हिँड। केटीकै कारणले हो, अरू त केही कारण छैन। अब मेरो कारणले भए त अगाडि पनि हुन्थ्यो होला, हामी बिच त्यस्तो ठ्याक्का ठुक्का पनि कहिल्यै हुँदैन थियो, झगडा पनि हुँदैन थियो कहिल्यै। अनि त्यो केटीको कारणले आफ्नो बहिनीभन्दा बेसी माया गर्थेँ, आफ्नै हातले खुवाइदिन्थेँ, त्यस्तोसम्म गरेको थिएँ। केटीले अब कुट्न पठाउने भरे के हुन्छ हेर।
हजुरलाई कुट्ने कि तपाईँको श्रीमान?
हजुर, मलाई मेरो श्रीमानले घर फ्यामिलीले मेरो आमाज्यूहरूले समात्ने अनि मेरो श्रीमानले चाहिँ कुट्ने। तेरो बहिनी मलाई चाहिँदैन, मेरो छोरी छोडेर जा, अब तेरो बहिनीको दुध मेरो छोरीको लागि आवश्यक छैन भनेर त्यसरी नै फोन गरेर उसले भनेको रहेछ। निस्केर जा भन्थ्यो मेरो आमाज्यूले। अनि त्यसपछि भाडा तिर्न सक्ने बस्छ, भाडा तिर्न नसक्ने चाहिँ घरबाट निस्केर जान्छ। अनि त्यसपछि निस्केर जा, मेरो भाइको सम्पत्ति खान आएकी त रानी भनेर भन्नुहुन्थ्यो कि मेरो बुढी होइन, म तँलाई चिन्दिनँ, मलाई फोन नगर भनेर सिधै भन्थ्यो। मैले कति म्यासेज गर्थेँ। आफ्नो श्रीमान आफ्नो बुढा अरूको काखमा सुतेको देख्दाखेरि जो कोहीलाई पनि त्यो जलन हुन्छ, त्यो छाँगाबाट झरेको जस्तो भयो कि म त। ऊ चाहिँ बाहिर मस्ती केटीसँग सुतेर उसले नै कति रात बिताइसक्यो भनेर उसकै मुखले भनेको हो। उसलाई सम्बन्ध विच्छेदको मुद्दा चाहिएको छैन, ऊ किन भागेर हिँडिरहेछ क्या? आएर अगाडि बसेर कुरा गरोस् न, म त यहाँ नमर, तेरै घरमा गएर मर मलाई भनेर त्यसरी भन्ने कि। म सत्य बाटो हिँड्छु, म झुटो बोल्दिनँ होइन, म गलत छैन, मेरो फ्यामिलीले मलाई त्यस्तो गलत संस्कार पनि सिकाएको छैन, त कस्तो संस्कारमा हुर्के कि भनेर मलाई उल्टो कराएको छ। उसले गर्दाखेरि, हामीले गर्दाखेरि, हाम्रो कारणले मेरो छोरीको जिन्दगी आज मेरो जस्तो नहो। अहिले बाबा बाबा भन्छ, अहिले त सानै छ, जब ठुलो हुन्छ यसलाई मैले को बाबु भनेर देखाउने भन्नुहोस् न।
स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
हजुरको परिचय दिनुहोस् न सर।
पवित्र थापा हो मेरो नाम चाहिँ।
पवित्र थापा है।
हजुर,
हजुरको घर चाहिँ?
मेरो घर चाहिँ सिन्धुपाल्चोक बाह्र बिसे गाविस वार्ड नम्बर 3 हो, 3 मा पर्छ मेरो घर चाहिँ।
घर चाहिँ भन्नाले तपाईँको माइत चाहिँ, माइती चाहिँ है
सरी माइती चाहिँ, अब घरै भन्न आउँछ माइती। घर चाहिँ सोलुखुम्बु हो। अनि मेरो श्रीमानको नाम चाहिँ सरोज खत्री।
सरस्वती।
हजुर
विवाह चाहिँ यहाँको कति सालमा भएको थियो? 72 सालमा विवाह।
हजुर, 72 सालमा भयो।
माघी विवाह थियो अथवा प्रेम विवाह थियो?
प्रेम विवाह भएर चाहिँ घरमै गएर मागेर नै भएको, प्रेम प्लस मागी विवाह भयो। भएर यहीँनिर चाहिँ मेरो दिदी भेनाजु अनि त्यस पछाडि अनि गाउँको दाजुभाइ हुनुहुन्थ्यो, मेरो बुबाले नै यता गुहेश्वरीमा गएर टिकट हालो गरिदिनु भएको।
सरसल्लाहमै विवाह भएको थियो।
हजुर, सरसल्लाहमै भएको।
पहिले विवाह भइसकेपछि तपाईँहरूको सम्बन्ध राम्रै थियो।
हजुर, राम्रै थियौँ। अनि बिहा भइसकेपछि 2 वर्ष जति चाहिँ हामी दुईजना मात्रै बस्यौँ। अनि त्यसपछि म एकचोटि उहाँ सोलु घरमा गएँ, त्यहाँ चाहिँ अब भुइँचालो गइसकेपछि गोठमा एकदमै बिजोग पारेर बसिरहनु भएको रहेछ। अनि सँगै बसौँ भनेर आएपछि चाहिँ हामी फ्ल्याट लिएर फ्यामिलीसँगै बसेको 3 वर्ष जति भयो फ्यामिलीसँग बसेको चाहिँ अहिले।
तपाईँहरूको सम्बन्धमा अलिकति खटपट आउन थालेको कहिलेदेखि?
यो खटपट चाहिँ अब जब पेटमा बच्चा आइसकेपछि चाहिँ मसँग नबोल्ने, अनि त्यो ध्यान उसको म आउने बिहान 7 बजे अफिस जान्थ्यो, अब बेलुका 11-12 बजे अफिसबाट आउने, मसँग नबोल्ने, अनि गिटार बजाउँदै एक्लै आफ्नै पारामा बस्ने, मोबाइल चलाउने, फेसबुक चलाउने, आफ्नै पारामा बस्ने, त्यस्तै टाढिँदै जान्थ्यो। अब मलाई त थाहा थिएन। अब जब अनि बच्चा भइसकेपछि अब लास्टमा मसँग अब हस्पिटल गयो, हस्पिटल गएपछि एडमिट भएर बसिसकेपछि चाहिँ ऊ बाहिर जाने प्रोसेसमा त्यसरी पासपोर्टको लागि तयारीमा रहेछ। अनि मसँग नबस्ने, उसको फ्यामिलीहरू पनि त्यतिखेर अब त्यहाँ नबस्ने, म एक्लै हुन्थेँ। अरूको बिरुवा बिरामी कुरुवाहरूले चाहिँ मलाई आएर सहयोग गर्नुहुन्थ्यो क्या, तपाईँको त कोही पनि छैन खोइ सासू भन्नुहुन्थ्यो। अब सासू नै नआउने, टोइलेट जाँदाखेरि अनि औषधिहरू खुवाउँदाखेरि अरूको कुराले गर्ने के, अनि अपरेसन गरेको ज्यान उठ्न नसक्ने, त्यहाँबाट सानो ज्यान छ,
भनेपछि तपाईँ सुत्केरी हुँदाखेरि पनि तपाईँको श्रीमानले तपाईँलाई हेर्नु भएन।
हेर्नु भएन। अनि त्यसपछि यस्तै टेन्सनले अब प्रेसर लो हाई भयो, अब छिटै डिस्चार्ज हुन्थ्यो होला, यो भएको कारणले चाहिँ मलाई हस्पिटलमा नै राख्यो कि 7-8 दिन। त्यही प्रेसर लो हाई भएको कारणले धेरै टेन्सन लिने। अब त्यस्तो अब के चाहिँ राम्रो थियो, एकचोटि त्यस्तो व्यवहार देखाउँदाखेरि त के भयो भन्ने हुन्थ्यो मलाई। अनि त्यसपछि अनि 7-8 दिन
तपाईँले बुझ्नु भएन श्रीमानसँग के भयो तपाईँहरूलाई यसरी किन?
मैले बुझ्न खोजेँ त्यो त मैले किन यस्तो गरेको भन्दाखेरि उसले एक्कासी म तँसँग बस्दिनँ, मेरो मन मऱ्यो, त आफू खुसी गरेर हिँड के अरे। अनि के कारण हो त यस्तो भन्दाखेरि उसले मलाई छोटो लुगा लगाउन मन लाग्यो अरे, अनि के पो भन्थ्यो अरू त, मेरो इज्जत गरेन अरे, अनि त्यस्तै त्यस्तै भन्यो क्या। अब मैले कस्तो इज्जत गर्नु, अब मलाई पेट भएको बेलामा मलाई टाइम दियोस् भन्थेँ। अब बिहान 7 बजे जाने, बेलुका 12 बजे आउने, आएपछि नि मसँग नबोल्ने, उता छुट्टै रुममा जाने बस्ने, आफ्नै पारामा हुन्थ्यो। अनि मलाई नराम्रो लाग्थ्यो कि अब रुन्थेँ त्यतिखेर पनि धेरै रुन्थेँ। अनि त्यसपछि किन यस्तो गरेको भनेर बुझ्दाखेरि साधारण कुरा गर्ने अनि त्यसरी नै टाढिने, मसँग बोल्दैन यति नै भन्थ्यो उसले।
तपाईँको श्रीमानको अरू कसैसँग अफेयर थियो कि?
अब अफेयर त मैले अहिले पछि नै थाहा पाएको हो, अगाडि त मलाई थाहा थिएन। अब त्यो एउटा बहिनी आएर बस्थ्यो त्यतिखेर, अब त्यस मलाई देखाउँदैन थियो र पनि मलाई त्यो केटीले नै भनेको मसँगै बसेर चाहिँ वाट्सएपमा बुढाबुढी भनेर म्यासेज गर्दो रहेछ क्या। पछि नै हामी हजुर हजुर घरमै आउने एउटा विमल थापा भन्ने छ, त्यो भाइलाई नै सबै थाहा छ।
तपाईँको घरमै आउने ऊ केटी चाहिँ
अब आफ्नो दाजुभाइ त एउटै कोखबाट जन्मेको दाजुभाइ त आफ्नो दाजुभाइ हुँदैन, ऊ त बनाएको दाजुभाइ। राति 8 बजे आएर त्यसको काखमा बसेर एकदमै रोएको थियो, सबैलाई थाहा छ, त्यो भाइलाई पनि थाहा छ। मैले धेरैचोटि सोधेको त्यो भाइलाई पनि, भाइ अब के हो भन भन्दाखेरि झर्केर बोल्ने, मलाई केही पनि थाहा छैन यसबारे, केही पनि नसोध भनेर भन्ने क्या उसले नि। अनि त्यसपछि अनि घर फ्यामिली पनि उसै सपोर्ट गरिदिने, उचालिदिने, त्यसरी गर्ने। अनि त्यसपछि अनि त्यसो हुँदा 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 गएपछि अनि घर छोडेर गएको क्या ऊ चाहिँ, नानीको न्वारन गरिसकेपछि चाहिँ।
भनेपछि केटीकै कारणले गर्दाखेरि तपाईँको श्रीमानले तपाईँलाई छोड्नु भएको हो,
केटीकै कारणले हो, अरू त केही कारण छैन। अब मेरो कारणले भए त अगाडि पनि हुन्थ्यो होला, हामी बिच त्यस्तो ठ्याक्का ठुक्का पनि कहिल्यै हुँदैन थियो, झगडा पनि हुँदैन थियो कहिल्यै। अनि त्यो केटीको कारणै हो मेन कारण चाहिँ, केटीसँग नै लागेर हो।
जुन केटी तपाईँले आफैले पनि देखिरहेको थियो।
हजुर घरमा आउँथ्यो, उसलाई चाहिँ आफ्नो बहिनीभन्दा बेसी माया गर्थेँ, आफ्नै हातले खुवाइदिन्थेँ, त्यस्तोसम्म गरेको थिएँ। उसले नै अहिले मेरो पेटमा छुरा हानेर बच्चालाई यस्तो बच्चाको यस्तो बिजोग बनाइदियो, मेरो पनि अब यस्तो हालत छ। मेरो भन्दा नि अब त मलाई मेरो त उयो बच्चाको नै उ भयो क्या मलाई बेसी ऊ चाहिँ तनाव चाहिँ टेन्सन चाहिँ।
तपाईँको विचारमा के लाग्छ, तपाईँको श्रीमान जो तपाईँको घरमा आउनुहुन्थ्यो नि केटी, उहाँसँगै जानुभएको हो क्या?
हजुर उहाँसँगै जानुभएको मैले अब उसले नै भनेको, मसँग रेकर्ड पनि थियो। हरेकचोटि कुट्दै जाँदै गर्ने, उसको फ्यामिलीले समात्ने, उसले कुट्ने, मसँग उसले बोलेको रेकर्ड। अनि अब त्यतिकै आउने उसलाई चाहिँ अब ऊ घर न्वारन गरिसकेपछि घरबाट निस्केर गइसकेपछि चाहिँ अनि को कोले फोन गर्ने, अनि त्यसपछि मैले कुरा लगाएँ भने नि आउने कुट्ने, त्यो केटीले अब कुट्न पठाउने भरे के हुन्छ हेर।
कुट्ने भन्नाले के भयो? हजुरलाई कुट्ने क्या तपाईँको श्रीमानले?
हजुर मलाई मेरो श्रीमानले घर फ्यामिलीले मेरो आमाज्यूहरूले समात्ने, अनि मेरो श्रीमानले चाहिँ कुट्ने के।
ए, तपाईँको आमाज्यूहरूले तपाईँलाई समात्ने, त्यसपछि तपाईँको श्रीमानले तपाईँलाई कुट्ने।
हजुर मेरो नानी यो बच्चा 1-2 महिनाको काखमा छ, अनि तैँले चाहिँ अब कोहीले बच्चा तान्ने, कोहीले समात्ने, कोहीले कुट्ने, तैँले चाहिँ बच्चालाई सुरक्षा कवच बनाइस् भनेर चाहिँ नि त्यस्तो भन्ने कि कुट्ने। अनि धेरैचोटि कुट्दै जाँदै गऱ्यो। अब मैले कतै पनि हल्ला गरिनँ, अब किन बेइज्जत गर्नु मिल्छ होला, अब कहिले के भएको थियो अब होला भन्था नि, मैले चाहिँ साधारण रूपले नै लिएँ। अनि पछि धेरै त्यस्तै गरेपछि अर्कोचोटि नि अस्ति मलाई कार्तिक महिनामा नै आएर कुटेर गएको हो।
भनेपछि तपाईँ निकै नै घरेलु हिंसा, महिला हिंसामा पर्नु भएको रहेछ है।
हजुर हजुर अनि कुटेर जाने त्यतिखेर मेरो दाइको एक्सिडेन्ट भएको थियो। दाइलाई उसले सिधै फोन गरेको रहेछ नि, तेरो बहिनी मलाई चाहिँदैन, मेरो छोरी छोडेर जा, अब तेरो बहिनीको दुध मेरो छोरीको लागि आवश्यक छैन भनेर त्यसरी नै फोन गरेर उसले भनेको रहेछ कि दाइलाई पनि। अनि आए, म घर आएँ, त्यसपछि अनि मलाई कुटेर चाहिँ नि ढोका थुनेर फोन लिएर अनि त्यसरी गएको मान्छे। त्यसपछि चाहिँ मैले प्रहरी त्यता गौशालामा मैले त्यहाँनिर साधारण उ गरेको थिएँ, अनि त्यहाँ चाहिँ अनि मिल्छु भनेर कागज गरेको थियो। त्यसपछि चाहिँ सोलुमा गएर उसले चाहिँ सम्बन्ध विच्छेदको मुद्दा हालेको रहेछ। अब उसैले नै हालेको, अब मैले उल्टो गर्न पर्ने ठाउँमा ऊ आफैले कुट्ने, मलाई उसको सरसँग पनि उसले मलाई उयो नराम्रो दृष्टिकोणले हेरेको छ।
यो आफै गएर चाहिँ
अब मैले चाहिँ अब मैले त पाउँछु नि, मेरो श्रीमान त्यसरी ऊ हिँडेको छ, मलाई टेन्सन हुन्छ। त्यसरी प्रेम लपरेर विवाह भइसकेपछि उसले कहाँ गएको छ के गरेछ भनेर उसले ऊ हरेक ठाउँमा खोजेँ, उसको साथीहरू जाने ठाउँमा पनि मैले फोन गरेर सोध्थेँ, आएको छैन भनेर भन्थ्यो। उसको सरलाई नै अफिस आएको छ कि छैन भनेर सोधिरहन्थेँ यसरी मैले। अनि त्यसपछि अनि मैले सोद्धाखेरि चाहिँ उसले त्यस्तो भन्यो मलाई। अनि त्यसपछि अहिले मैले फोन गरेँ भने नि उठाउनुहुन्न उहाँको सरहरूले।
तपाईँको श्रीमानले चाहिँ के काम गर्नुभयो?
मार्केटिङ काम गर्ने हो, मार्केटिङ त थापा गाउँभित्र बानेश्वर, नयाँ बानेश्वर होला, त्यही अफिसमा काम गर्थ्यो, मार्केटिङ हो।
भनेपछि तपाईँको छोरा कि छोरी?
छोरी हो।
छोरी। तपाईँको छोरीको मुख पनि श्रीमानले राम्रोसँग हेर्नु भएको छैन होला
छैन, त्यही हो, न्वारन गरेपछि अब त्यही पनि घरमा बसेको होइन, सुत्केरी भएको बेलामा पनि काममा जाने, बेलुका आउने, आफ्नै पारामा त्यसरी बस्थ्यो। छैन, उल्टै चाहिँ मलाई तैँले मेरो छोरीको राम्रोसँग स्याहार सुसार गरेको छैन भनेर भनेको छ उसले, यहाँ पत्रमा लेखेको छ। अब मैले 3 महिनादेखि चाहिँ हजुर डिभोर्स पत्रमा, अनि तैँले मेरो छोरीको हेरचाह गरेको छैन भनेको छ उसले।
डिभोर्स पत्रमा चाहिँ।
म सुत्केरी भएको 3 महिनादेखि म भाटबडिनीमा काम गर्थेँ, म त चाबेल चुचीपाटी, अनि 12 बजे जान्थेँ, 4 घन्टा गर्नु पर्थ्यो मैले 2 महिना गएँ मैले गरेँ।
सुत्केरी हुँदा पनि जानुभयो
गरेर पनि मलाई घरबाट निस्केर जा भन्थ्यो मेरो आमाज्यूले। अनि त्यसपछि भाडा तिर्न सक्ने बस्छ, भाडा तिर्न नसक्ने चाहिँ घरबाट निस्केर जान्छ भनेर भनिसकेपछि मैले नै बुझेर ल नि त यस्तो स्थिति छ म नै दिन्छु भनेर मैले दिएको हो क्या। 5,000 3 महिनासम्म दिएँ, त्यसपछि मैले सकिनँ। अनि नानीलाई नि गर्नु पर्थ्यो। अनि म 4 घन्टाको जति घन्टा काम गरेँ त्यति मात्रै आउने, पैसा पनि फुल आउँदैन थियो। अनि दिएँ। अनि त्यसपछि निस्केर जा, मेरो भाइको सम्पत्ति खान आएकी त रानी भनेर भन्नुहुन्थ्यो कि आमाज्यूले, ताकि उसको नि बिहे भएर हामीसँगै बसेको छ कि।
आमाज्यूले?
अनि केटीसँग मेरो श्रीमान रातभरि फोनमा बोलेर बसिरहेको हुन्थ्यो, मैले सबै सुनिरहेको हुन्थ्यो, बहिनी उसँग सुतिरहेको हुन्थ्यो, मलाई नभनी कोसँग कुरा गरेको भनेर भन्दाखेरि मैले सुनिनँ भन्ने, मसँग कुरै नगर्ने। अनि त्यस्तो भइसकेपछि पनि अब मैले फुल ड्युटी गर्न थालेँ त्यसपछि। अनि फुल ड्युटी गर्दाखेरि पनि 2 टाइम आएर दुध खुवाउने गर्थेँ मैले। अनि उसले चाहिँ मलाई तैँले स्याहार सुसार गरिनस् रे। मैले ऊ घरबाट निस्केर जाने बेलामा मेरो सासूले नै लुगा सबै प्याकिङ गरेर पठाइदिएको।
ए,
घरबाट निस्केर गइसकेपछि अब यो कुटेर त्यो टेबलहरू फुटाएर फोटो च्यातेर त्यसरी हिँडेको। अनि मलाई मेरो उसले चाहिँ मलाई पैसा चोर लगायो भनेर उसले दोष लगाएको छ त्यतिखेर कुट्ने बेलामा। अनि
तपाईँ यसरी आफै घरेलु हिंसामा परिसकेपछि तपाईँले प्रहरीमा उजुरी दिनुभयो कि दिनुभएन?
मैले त्यस्तो उजुरी गरेँ, साधारण उजुरी गरेपछि मिल्छ भने मलाई अब मिल्छ भनेर त्यहाँनिर गरेँ, मैले त मिल्छ होला भन्ने ठाने म। अब त्यस्तो चाहिँ त्यस्तो उसले देखाएको थिएन यस्तो। अनि त्यसो भएपछि कुटेर आइसकेपछि चाहिँ अब म कुट्यो। त्यसपछि म टेकुमा गएँ, त्यहाँबाट नि गौशालाबाट नि केही भएन, टेकु जा भने टेकुमा गएँ म बच्चा बोकेर। अब नखाएको बोको त्यतिकै भौतारिँदै हिँडेको छु न्यायको लागि गएँ। अनि मान्छे हराएको भनेर पनि दिएँ मैले। अनि अब त्यहाँनिर केही गर्दैन रहेछ पुलिसहरूले पनि केही। अब माइती नेपालमा गएँ, हामी चाहिँ अब केटा मान्छे खोज्ने काम गर्दैनौँ भनेर भन्नुभयो। अनि महिला सेल त कालीमाटीको महिला सेलमा पनि गएँ म, अब केही पनि ऊ भएन। त्यहाँ महिला सेलबाट नि बोलाएको थियो, मैले त्यहाँनिर गइसकेपछि कन्ट्याक्ट गर्दाखेरि म आउँदिनँ, मैले उसलाई सम्बन्ध विच्छेदको मुद्दा हालेको छ भनेर भन्यो। त्यहाँदेखि ऊ फरार मान्छे, कसैसँग सम्पर्कमै छैन।
अहिले तपाईँ मिडियामा आइरहनु भएको छ होइन, आफ्नो दुःख पीडा पोख्दै हुनुहुन्छ, अहिले चाहिँ सम्पर्कमा आउनु भएको छ कि छैन, केही फोन आएको छ कि छैन?
मसँग त नानीको नारायण गजरदेखि नै एक दुईचोटि मैले फोन गर्थेँ, म्यासेज गर्थेँ। म उसले सिधै भन्थ्यो तँ मेरो बुढी होइन, म तँलाई चिन्दिनँ, मलाई फोन नगर भनेर सिधै भन्थ्यो। मैले कति म्यासेज गर्थेँ, शब्दहरू एकदमै छाडा यस्तो म्यासेज लेखेर उसले गरेको छ। त्यसपछि चाहिँ उसले मसँग पहिलाको फेसबुकमा एड थियो, उसले चाहिँ न मलाई केटासँग शङ्का गरेर चाहिँ यस्तो गरेको हो कि भनेर मैले मेरो फेसबुक आइडी मागेको दिएँ। उसले चाहिँ हामीले हालेको फोटोहरू सबै हटाएर पासवर्ड चेन्ज गर्दैछ कि।
भनेपछि तपाईँको श्रीमानले नै तपाईँलाई शङ्का गर्नुहुँदो रहेछ नि।
हजुर, शङ्का गर्नुहुने अब मेरो उसले म कहीँ पनि जाँदिनँ थिएँ, काममा जान्थेँ आउँथेँ। म अहिले उसलाई चाहिँ साथी मार्फतबाट नै भेटेको, चिनेको, त्यसरी नै हाम्रो अब प्रेम भएर विवाह भयो। ऊ साथीहरूसँग नि, मेरो साथीहरूसँग नि भेट्न दिँदैन थियो, कहीँ जान दिँदैन थियो। आन्टीको घरमा जानु त किन गइस् भन्थ्यो। अब कसैको मिस कल आयो भने नि उसले फर्काउँथ्यो। मैले त उसलाई अब मार्केटिङमा हिँड्यो भने चाहिँ केटासँग नि बोल्नुपर्छ, केटीसँग नि बोल्नुपर्छ। उसको केटी मान्छे अब घरमा पनि आउँथ्यो, मैले केही भन्दैन थिएँ होइन। अब उसले त्यस्तो शङ्का पनि गर्थ्यो मलाई। अनि त्यो केटीसँग मैले चाहिँ अनि लास्टमा थाहा पाएँ। मैले त्यो केटीलाई हरेक कुरा सेयर गर्थेँ कि त्यो केटीसँग लागेको रहेछ, टिकटक बनाएर त्यो बोलेको उहरू त्यसरी लेखेर हाल्ने त्यस्तो गर्थ्यो।
के लाग्छ तपाईँलाई अहिले तपाईँको श्रीमानले जो केटीसँग होइन सम्बन्ध थियो उहाँसँग बिहे गर्छ भने?
बिहे गरिसकेँ, मेरो श्रीमानले नै त्यो मेरो बुढी हो, मैले बिहे गरिसकेँ। उसले के भनेको छ नि, ओइ तँलाई के थाहा, मेरो सिरिसा मेरो बुढी हो, तैँले त्यसलाई केही नभन्। के अरे मैले त्यसलाई जब काखमा सुतेको भिडियो देखेपछि चाहिँ म जब कि आफ्नो श्रीमान आफ्नो बुढा अरूको काखमा सुतेको देख्दाखेरि जो कोहीलाई पनि त्यो जलन हुन्छ, त्यो छाँगाबाट झरेको जस्तो भयो कि म त अनि मलाई एकदम गाह्रो भयो। उसको फ्यामिलीलाई पनि सबैलाई देखाएँ, रेस्पोन्सको मतलबै नगर्ने के, खै तिमीहरूको के के हो भनेर भने मतलबै नगर्ने।
तपाईँको सासू आमाज्यूले चाहिँ के भन्नु?
मैले देखाएँ, उता मास्टर गर्नु भएको छ होइन, अब त्यत्रो अब पढेको मान्छे देखाएँ, आउने जोसँग पनि त्यो केटी जसो नि अब टच गर्ने बोल्ने यस्तो गर्ने त्यस्तो खालको त्यो केटी थियो। अनि म देखाएँ उहाँलाई पनि, दिदी हेर्नु न यस्तो यस्तो म्यासेज गरेको छ भनेर भन्दा मतलबै नगर्ने, खोइ तिमीहरूको के के हो भन्ने, त्यति नै के नसम्झने। अब उसले सम्झ भए त उसले त्यो केटी अब त्यस्तो गर्दैन थियो नि होला। अनि त्यसो गर्ने हरेक म्यासेज मैले सबैलाई देखाएको पनि, मतलबै नगर्ने उनीहरू।
अब चाहिँ तपाईँको न्यायिक लडाइँ चाहिँ कसरी अगाडि बढ्छ?
मसँग त अहिले सपोर्टमा भनेको अब दिदी बहिनी हुनुहुन्छ, कोही पनि छैन मेरो यहाँ। आमा बुवाले पनि अब बुढाबुढी हुनुहुन्छ, अब के नै थाहा छ र। अब उहाँले त अब मलाई बिहा नगर भन्नुहुन्थ्यो, अब केटा अब ठिक छैन भन्थ्यो, अब ल मैले पनि जबरजस्ती गरेर चाहिँ बिहा गरिदिनु भएको हो। अब अहिले चाहिँ उसले यसरी मेरो बेइज्जत बनाएर नानीको यस्तो हाम्रो यस्तो हालतमा लगाएर छोडिदिएर ऊ चाहिँ मस्त फेसबुकमा फोटो हालेर अहिले पनि घुमेर हिँडिरहेछ,
अझै पनि फेसबुकमा फोटो हालिराख्नुहुन्छ उहाँले चाहिँ?
हालिरहेछ। उसले चाहिँ my star new life भनेर, चुज लभ भनेर उसले फोटोहरू हालिरहेको हुन्छ।
ए न्यू लाइफ भनेर नयाँ केटीको फोटो चाहिँ हाल्नु भएको छ है।
हजुर, यहाँनिर हजुर केटीसँग बसेको फोटो चाहिँ हालेको छैन, उसले बिहे गरिसक्यो भनेर मलाई चाहिँ भनेको छ। मलाई खान नदिने, मलाई कुट्ने, अनि मलाई नै उल्टो सराप्ने, बच्चाको माया नलाग्ने उसलाई। मान्छे आएको बेला चाहिँ मेरो टाढा भन्ने, बोक्ने काम गर्ने बच्चा बोकेर, अनि अरू बेला
त्यो सम्बन्ध विच्छेदको यो मुद्दा रहेछ है।
हजुर। अब उसले चाहिँ त्यस्तो व्यवहार गरेपछि चाहिँ मैले पो गएर मुद्दा हाल्न पर्ने नै। अब मैले निकाल्ने भए त उसको फ्यामिलीले पनि निकाल्थ्यो, उसलाई मध्ये के निकाल्ने, न धन छ न सम्पत्ति छ, दिनभरि काम गरेर अब फ्यामिली पालेर बसेको खाएको थियौँ। अनि उसलाई ऊ चाहिँ बाहिर मस्ती केटीसँग सुतेर उसले नै कति रात बिताइसक्यो भनेर उसकै मुखले भनेको हो, सुताएर हिँड्ने। अनि यो म सुत्केरी भएको यो बच्चालाई चाहिँ अनि यस्तो अवस्थामा छोडेर हिँड्ने, उसँग उसको स्थिति नै त्यस्तो छैन भने अरूसँग किन गरे त्यसरी हिँड्ने ऊ, होइन? अब त्यो केटीले पनि बुझ्न पर्ने हो, तेरो बुढा नै उस्तो भन्छ। अब उसले त अब बिरामी भयो भनेर अब अफिसमा अब बाइकमा पुऱ्याउन जान्थ्यो अरे केटीको लागि, त्यो केटीको लागि अफिसमा झगडा पनि भएको थियो अरे। मैले नै अब बुझ्दाखेरि मैले थाहा पाएँ त्यो केटीको न्युमा झगडा परेको थियो केटाले जिस्काएको न्युमा, त्यस्तो भएको थियो अरे।
अब तपाईँ के चाहनुहुन्छ? श्रीमानसँग सम्बन्ध विच्छेद गरेर आफ्नो नयाँ जिन्दगी सुरुवात गर्न चाहनुहुन्छ अथवा श्रीमानसँग मिल्ने सम्भावना पनि कति छ?
अब मैले त अस्तिसम्म पनि मिल्छु भनिरहेको नै हो, अब मिल्ने सक्ने ऊ नै छैन, सम्बन्ध विच्छेदको मुद्दा हालिरहेको छ। अब म चाहिँ अब मिलेर अब राम्रो नै किन हुन्छ र होइन, देखाएर उसले मिल्छु बस्छु भन्छ, आउँछ बस्छ, ऊ आफ्नो पाराले हिँडिरहेको हुन्छ। अब म चाहिँ अब सम्बन्ध विच्छेद त उसले चाहन्छ भने म नै अब रेडी छु। ऊ भागेर हिँडिरहेछ, उसलाई सम्बन्ध विच्छेदको मुद्दा चाहिएको छैन, ऊ किन भागेर हिँडिरहेछ क्या? आएर अगाडि बसेर कुरा गरोस् न, मसँग कुरा नगर्ने के हो भन्दाखेरि म जबरजस्ती कोठामा तानेर कुरा गर्न खोजेँ, उसको आमाले चाहिँ छोरालाई तान्ने। मैले आफ्नो ज्यान पनि दिन खोजेँ, मलाई धेरै टर्चर भएर मलाई एकदमै गाह्रो भएर त्यतिखेर अब एक्कासी राम्रो थियो किन यस्तो भयो भने छोरीको बिजोग भयो भनेर खाना नपाएको छ त्यस्तै गरेर मैले औषधि पनि लिएको। त्यस्तो गरेर पनि म उनीहरूले के भन्छ, तँ यहाँ नमर तेरै घरमा गएर मर मलाई भनेर त्यसरी भन्ने के। त्यतिखेर पनि अब पेट हुँदाखेरि नै झगडा गर्ने, मसँग अब शनिबार पनि छुट्टी हुन्थ्यो, काममा हिँडेर भनेर जान्थ्यो, कहाँ जान्थ्यो थाहा छैन। एक दिन त मैले हातमा मलाई अहिले चाहिँ अब सबै
कहिले काहीँ यसो मायाका पहिलाका प्रेमका कुराहरू सम्झिँदाखेरि माया लागेर आउँछ कि आउँदैन आफूसँग?
अहिले त लाग्दैन मलाई, अहिले मलाई सबै मरिसक्यो। मलाई अस्तिसम्म पनि आओस् आओस् भनेर म अब एउटा विश्वास नै त हो होइन, ज्योतिषीकोमा जाने के गर्ने गरेर अलिअलि भएको पैसा नै मैले त्यहाँ सकाएँ। मलाई अब त्यो 15-20 हजार मैले त्यहाँ सकाएँ। यदि बच्चाको लागि राम्रो हुन्छ मैले अब अर्काको कुरा सुनेर त्यसरी हिँडेँ। सुत्केरी हुँदाखेरि ल अब नेपाली समाजमा त खै अब गरह दशा बिग्रियो के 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 भनेर हुन्छ नि, ल त्यसमै भएको हो कि भनेर सुत्केरी मान्छे भोकभोकै म उता सङ्कटा मन्दिर पनि गएँ उसको लागि। त्यसरी अहिले लाग्दैन, अब त मलाई मन मरिसक्यो, त्यसको यति पनि माया छैन मलाई।
ठिक छ, अब तपाईँको श्रीमान छिट्टै।
उसलाई नै मेरो माया छैन भने मैले चाहिँ कति जेल त्यसको नाम जपेर म रोएर बस्नु। म धेरै रोएँ, अस्तिसम्म पनि 7-8 महिनासम्म पनि रोएर नै बसेँ। अहिले त मेरो आँखा पोल्छ, आँखा सुक्खा भएर आँखाबाट आँसु सके जस्तो लाग्छ, आँखा पोलिरहेको हुन्छ, भित्र भारी भन्छ। आज पनि बिहानदेखि मलाई एकदमै मनमा हरेक कुरा खेल्ने, बच्चाकै टेन्सन हुन्छ, बच्चालाई के गर्ने कसो गर्ने, आफू पनि कमजोर भयो भन्ने मात्रै हुन्छ मलाई बच्चाको।
बनाएर हिँडेको छ, उसलाई यदि के चाहिएको हो दिनु सम्बन्ध विच्छेदको आएर मसँग कुरा गर्नु थाहा छैन। अब उहाँले सबै देख्नु भएको छ, खाना नदिएको सबै उहाँले पनि देख्नु भएको छ। त्यो देखावटी म सत्य बाटो हिँड्छु, म झुटो बोल्दिनँ होइन, म गलत छैन, मेरो फ्यामिलीले मलाई त्यस्तो गलत संस्कार पनि सिकाएको छैन, त कस्तो संस्कारमा हुर्के कि भनेर मलाई उल्टो कराएको छ। मेरो बाबुआमाले मलाई कहिले पनि त्यस्तो नराम्रो संस्कार सिकाएको छैन। मैले आफ्नो कर्तव्य गरेर बसेकै थिएँ। अब उसले चाहिँ अहिले मलाई यसले नाना थरीको नराम्रो मेरो बेइज्जत गरिदिएर हिँडिरहेको छ उसले चाहिँ। अब बाइक किन्न भनेर माइतबाट मैले 50,000 रुपियाँ गरेर ल्याइदिएँ। हरेक महिनामा तलब आउँदाखेरि उसलाई लुगा किनेर खानेकुराहरू सबै मैले आफैले ल्याउदिन्थेँ। मान्छेहरू मैले खालि त्यो अफिसमा बुढा बुढा भनेको यसले कति धेरै बुढा बुढा नभन् भन्थ्यो के, आखिर हो जस्तो लाग्यो। जति गरे पनि अहिले तैँले मेरो लागि के गरेको छैन भन्ने, अहिले बुढी होइन भन्ने।
निकै यातनाका बावजुद पनि तपाईँले आफ्नो छोरीको लागि भए पनि सङ्घर्ष गरिरहनु भएको छ। यो सङ्घर्षलाई अगाडि बढाउनु होला होइन। छोरीको भविष्य चाहिँ बन्नुपर्छ यो पनि
उसले गर्दाखेरि हामीले गर्दाखेरि हाम्रो कारणले मेरो छोरीको जिन्दगी आज मेरो जस्तो नहोस् होइन। अब अहिले बाबा बाबा भन्छ, अहिले त सानै छ, जब ठुलो हुन्छ यसलाई मैले को बाबु भनेर देखाउने भन्नुहोस् न। अहिले नै यसले बाबा बाबा भनेको भनिरहँदाखेरि मलाई एकदमै गाह्रो हुन्छ क्या। यो सानो बच्चाले बाबा बाबा भन्दाखेरि मलाई अहिले पनि ऊ हुन्छ, मलाई गाह्रो हुन्छ, को बाउ देखाउने होला यसलाई, के गर्ने होला, भोलि पर्सि मैले यसलाई राम्रो ठाउँमा पुऱ्याउन सक्छु कि सक्दिनँ होला भनेर छोरीको नै मैले जहिले म डिप्रेसनमा पनि गएँ त्यसको कारणले गर्दाखेरि। उसको फ्यामिलीहरूले खालि उसको घरमा पनि उसको बाउले चाहिँ आमालाई त्यस्तै नै गरेको हो। कति भन्थ्यो कि मम्मी तपाईँलाई पनि त त्यस्तो गर्नुभएको तपाईँको श्रीमानले, तपाईँले त बुझ्नुपर्छ नि भनेर भन्दाखेरि मलाई त केही पनि भएको छैन, त्यो नआएर के हुन्छ, हामी त आफै गर्ने हो खाने हो भनेर त्यसरी भन्नुहुन्थ्यो क्या मलाई। अनि उसको चाहिँ चिन्हामा दुईवटा बिहे लेखेको छ अरे भनेर दुईवटा बिहा हुन्छ, उसको अगाडि त त्यसरी भन्यो भने त भन्नुहोस् न, हामीले पनि यतिवटा पाएको, हाम्रो सासूहरूले खाना दिँदैन थियो हामीलाई पनि त्यस्तो भन्ने, उहाँले त भोगेको त बुझ्नु पऱ्यो नि होइन। बच्चालाई तेल सुद्धा पनि नलगाइदिने, अब त्यतिखेर उसको बाहिर जाने प्रोसेस रहेछ, थाहा पनि थिएन। उसले अब टोइलेट सोइलेट कुनै बेला अब एकचोटि लगिदिएको थियो, तँलाई मैले जहिले यसरी गरेर कति दिन चल्छ, म सधैँभरि यहाँ हुन्छु भनेर श्रीमानले भन्यो। अनि भोकै सुत्केरीमा त म कति रात भोकै बसेँ। हजुरहरू अब मेरो घरमा जानुहुन्छ भने सासूहरूसँग म सँगै बसेर म यही भन्नेछु, मैले झुटो बोलेको छैन। घरबेटी दाइ दिदीसँग सोध्नुहोस्, मैले हरेक कुरा उहाँलाई सुनाएको छु। मैले डिसिजन गर्न नसकेर मैले के गर्दा ठिक हुन्छ भनेर गर्न नसक्दाखेरि मैले सबै कुरा भनेको छु, उसलाई सम्झाएको पनि छ उहाँहरूले मेरो श्रीमानलाई।
त जान त जाने, तर बिहान जानलाई समस्या हुने भयो कि।
अझ मलाई त किन
बिहान नगई त भेटिँदैन पैसा।
अनि बिहान 7 बजे नै पुग्नुपर्छ भनेपछि त अनि
अब भेनाजुहरू जाँदाखेरि कुरा गर्दाखेरि तैँले
कहाँनिर रे, कुन ठाउँ रे?
कुमारी।
पैसा खुवाएर मान्छे लगा कि भनेर भन्नु।
कुमारीगौल